नियम कानुन किन नमान्ने? म के यो देशको मान्छे होइन म?
अनि किन मान्नु भएन त नियम कानुन?
अनि नियम किन मानेको छु? सबै मानेको छु म।
होइन त, तपाईँलाई
अनि यहाँ किन बस्न आउनुभयो त तपाईँ?
यहाँ बसे तपाईँको भन्दाभित्र जब यहाँ 22 वर्ष बसेको मान्छे तुरुन्त कोठा पाएपछि अनि त्यो मान्छे कहाँ जान्छ?
हटाइसक्यो, फेरि कसले अधिकार दियो यहाँ आउनलाई?
आजदेखि बसे तपाईँ आज आएर अहिले आएर बसेको भन्नुहुन्छ तपाईँ? म यहाँ 22-23 वर्ष बसेको, 24 वर्ष यहाँ बसेको।
24 वर्ष त भयो, तपाईँलाई अस्ति हटाइसकेपछि किन बस्नुभयो भन्ने कुरा हो क्या।
अनि अस्ति हटाएको होइन सर, म थिएन यहाँ।
तपाईँ हुनु नै परेन नि, तपाईँको छोरालाई भन्नु नि, तपाईँलाई भने जस्तै हो क्या।
हो बच्चा
यही मन पर्यो हो बस्न चाहिँ, यही पुल मुनि नै मन पर्यो बस्न।
मलाई मन पर्यो हजुर, के गर्नु, धेरै खर्च पनि दुःख गरिरहेको छु नि त हजुर।
के किन मन पर्यो यो ठाउँ?
यो ठाउँमा मैले धेरै दुःख छ नि मेरो त। यहाँ 3 वर्ष माटो चिर्न लागेको छु यहाँ। मलाई खर्चको माया, दुःखको माया, मेरो खर्च त जो गयो गयो, दुःख गरेको थिएँ, अब कोठा पनि पाएको छैन। अस्ति मैले हटे आएन, मेरो छोरा आफै हट्यो क्या यहाँबाट, धेरै किचकिच भयो छोराहरूले।
अनि स्थानीय सरकारलाई हेप्नु भयो तपाईँले?
हजुर
स्थानीय सरकारलाई हेपेको नतेरे हो?
कहाँ हेप्ने काम कसले छैन, यस्तो कुरा नगर्नु सर, यो नचाहिने कुरा चाहिँ गर्दै नगर्नु सर।
अनि कहाँ पक्का हो? पक्का हो? होइन, तपाईँको यहीँ नजिकैबाट आएको छ तपाईँको गुनासो।
मलाई तुरुन्त हाजिर गरिदिनुहोस्, म तुरुन्त त्यसको जेल दिन तयार छु।
हजुर।
त्यो तास त म खेल्दै खेल्दैन, मलाई तास खेल्न आउँदैन।
कहाँ हो?
अङ्कल फेरि बस्नु भएछ है?
बसिहाल्यो।
ए के भयो त?
खै त सर यो अस्ति भर्खर हटाएको हो क्या, फेरि उहाँहरू आएर फेरि बसोबास गर्नुभयो, सूचना सबै पाएर आएको यो त।
ल ल, अनि के भन्नु, कहाँ साँझ पऱ्यो गर्न?
किन अङ्कल फेरि आउनु भएछ नि?
ल अहिले पछि फोन गर्छु।
यहाँ बस्नु, यहाँ बस्नु एकछिन।
यो त पुरै भाँडाकुँडा खाट सबै यो
यो नगरको पुलमै फेरि उहाँहरू आएर यहाँ
हालेर सबै
खतरा रुम रहेछ अनि यहाँ यस्तो च्याट्ट परेको।
फेरि
अस्ति नै हटाइसकेको थियो कि यो
बस्नुभएछ।
खतरा बनाएको यो त्यसै खतरा त भएको छैन के, यो बनाउन पनि खर्च लागेको छ।
फेरि
यो सिधैमा यो खतरा बने होइन नि, खतरा त उता
हो यसो बनाउनु
अनि यहाँ हटाइसकेपछि किन आउनुभयो?
पनि थियो नि, उतापट्टि पनि खतरा थियो नि, बनाउन सक्थ्यो नि।
यो छोडेर कता जानुभएको थियो तपाईँ?
यहाँ हटाइसकेपछि किन आउनुभयो?
फेरि आउनुभएछ?
यहीँ थियो,
हेलो
यहाँबाट हट्नु भएको थिएन?
छैन, यतै
ए यतै यतै बस्नुभएको थियो? कोठा लिएर बस्नुभएको थियो कि कहाँ बस्नुभएको थियो?
कोठा खोज्दैछु, कोठा मिलाउँदैछु।
अब यहाँ फेरि बस्न लाउनु भएको हो? यहाँ फेरि
के यहाँ बस्न अनुमति दिनुभएको छ कि छैन? फेरि अनुमति दिनुभयो?
अनुमति त कहाँ हुन्छ र? यो फेरि बस्न लाउनु भएको हो कि के हो खास यहाँ?
कहाँ के गर्नु
यो खाट साट हाल्नु भएको रहेछ।
खै एकछिन म त सरलाई बोलाएर आइहाल्छु उहाँको यो।
मलाई भनेको थिएँ नि सर, म त थिएन, म थिएन,
हजुर, को यहाँभन्दा पहिला को थियो? तपाईँ नै हुनुहुन्थ्यो कि?
छोराहरू थियो, म थिएन, म त काममा गएको थिएँ, पछिबाट आएर थाहा पाएको।
अनि तपाईँहरूले छोराहरूबाट थाहा पाइसकेपछि यहाँ बस्नु हुँदैन भन्ने थाहा पाइसकेपछि अनि किन बस्नुभयो त फेरि आएर?
छोराहरू अब कोठा यहाँ पाएन नि त, कोठा नपाएर त यस्तो गरेँ नि त फेरि मैले बिचमा यतै छु हो, यतै छु म, जहिले यतै छु।
बिचमा कहाँ जानुभएको थियो अङ्कल? बिचमा यतै हुनुहुन्छ? रुम नपाएर फेरि यहाँ आउनुभयो हो?
घर कहाँ हो तपाईँ?
सुन्छ
रुम नपाएर हो फेरि यहाँ आउनुभयो?
हो, रुम नपाएर यहाँ समस्या भएर त यहाँ बस्नु पर्ने, कुनै आवश्यकता थियो र यहाँ थियो।
जस्तो यहाँ अगाडि गेट पनि हाल्नु भएछ होइन?
गेट हाल्नु पऱ्यो नि त, यो राति बिराति यहाँ कति मान्छे कति गुज्रिन्छ, यहाँ गुन्डा लफुवा चोर बदमास कति आउँछ यहाँ, आफ्नो त सेक्युर त गर्नै पर्यो। त्यही पनि यहाँ जो असाधु मान्छेको छ है, यो वरिपरि मान्छे राति बिराति निस्केपछि मलाई बोलाउँछ, यहाँ त वरिपरि मान्छे हुँदैन नि कोही त।
ए तपाईँलाई यही मन पर्यो हो बस्न चाहिँ, यही पुल मुनि नै मन पर्यो बस्न।
मलाई मन पर्यो हजुर, के गर्नु, धेरै खर्च पनि दुःख गरिरहेको छु नि त हजुर।
के किन मन पर्यो यो ठाउँ?
यो ठाउँमा मैले धेरै दुःख छ नि मेरो त। यहाँ 3 वर्ष माटो चिर्न लागेको छु, यहाँ 10 फिट माटो फालेर मैले उताको वाल लगाएको छ, यताको वाल लगाएको छ।
यहाँको माटोको माया लाएर आएको?
मलाई खर्चको माया, दुःखको माया, मेरो खर्च त जो गयो गयो, दुःख गरेको थिएँ, अब कोठा पनि पाएको छैन। बिस्तारै सेटअप हुन्छ, बाल बच्चाहरू मिलाउँछ, के के अब दायाँ बायाँ मिल्यो भने देखाइरहनु हुन्छ। अनि तत्कालको लागि कुनै एमएलए डेन्जर काम चाहिँ यहाँ गरे, टोइलेट बनाएको छु यहाँ सर, यहाँ भत्काइदियो नि त यहाँको छोराले।
अनि टोइलेट कहाँ जानुहुन्छ यहाँ? अनि अहिले चाहिँ कहाँ जानुहुन्छ?
यहीँ छ टोइलेट, यता हेर्नु त, घेरेको छु नि, टोइलेट छ नि, पाइप हालेको छु उहाँ ढलमा हालेको छु मैले,
खै हेरौँ।
अनि यो त फोहोर भएन त, यस्तो खुल्ला टोइलेट यस्तो राख्न पाइन्छ त?
जमानामा हालेको यो आज हो र होइन। यो त मिलाउँछु नि, यहाँ कोही एक्लैमा हो, छोराहरू आउँछ फेरि उता उता जान्छ, त्यो उता भात भने जहाँ उतै जान्छ यतै गर्छ, पानी हुँदैन यहाँ, पानी किन्नुपर्छ। पहिला ड्रमहरू राखेको थिएँ नि त म।
अब।
यहाँ को को बस्नुहुन्छ त यहाँ फेरि बस्नु खोज्नु भएको रहेछ?
अब हेर्नु न के के हुन्छ, अब यहाँ के हेर्दै गर्नुपर्छ के के हुन्छ।
महानगरले त यहाँ बस्न दिँदैन नि त तपाईँलाई।
अब दिँदैन भने जाने हो, म त गएकै मान्छे, के मेरो जमिन होइन, जग्गा होइन, के होइन, सरकारको चिज
यहाँ त नबस्नु भनेपछि त अस्ति थाहा पाइसकेपछि बस्नु हुन्थेन तपाईँले है।
होइन सर। यस्तो छ नि, थाहा पाएर मात्रै छोड्छ कोही, यहाँ पाउनु पऱ्यो नि जोगाड बस्नलाई, चितै त्यसै जाउ जाउ भने त जाँदैन नि कोही हजुर।
अनि अस्ति के आधारले हट्नुभयो त जाउ जाउ भनेको आधार?
अस्ति मैले हटे आएन, मेरो छोरा आफै हट्यो क्या यहाँबाट, धेरै किचकिच भयो छोराहरूले।
अनि स्थानीय सरकारलाई हेप्नु भयो तपाईँले?
हजुर
स्थानीय सरकारलाई हेपेको नटेरे हो?
है, कहाँ हेप्ने, हेप्ने काम कसलाई?
अनि तास सास खेल्ने बदमास गर्ने छ अरे त तपाईँहरूको त यहाँ।
यहाँ कोही तास खेल्दैन।
तास खेल्ने अखडा बनाएको छ अरे तपाईँहरूले।
कसले भनेको हजुर भनौँ?
अनि त्यो खालको सूचना आएको छ, त्यतिको आएको छैन त हामी।
होइन, छैन छैन छैन, यस्तो कुरा नगर्नु सर, यो नचाहिने कुरा चाहिँ गर्दै नगर्नु सर।
पक्का हो? पक्का हो? होइन, तपाईँको यहीँ नजिकैबाट आएको छ तपाईँको गुनासो।
मलाई तुरन्त हाजिर गरिदिनुहोस्, म तुरन्त त्यसको जेल दिन तयार छु।
हजुर।
त्यो तास त म खेल्दै खेल्दैन, मलाई तास खेल्न आउँदैन।
अनि एकचोटि महानगरले हटाइसकेपछि फेरि कसले आउन दियो तपाईँलाई?
अब कसले तपाईँलाई तास खेल्नु? हो त्यो कुरा चाहिँ भन्नुहोस् न, त्यो त मलाई थाहा थिएन, म थिएन, म कर्मचारी मान्छे काम गर्न गएको थिएँ, छोराहरूले भन्यो म गर्छु नि सर यहीँ।
कसले आउन दियो, कसले बस्न दियो तपाईँलाई? केमा काम गर्नुहुन्छ तपाईँ? होइन, भन्नुहोस् न, किन लुकाउनुहुन्छ?
म तपाईँले किन भन्नुभयो?
होइन, भन्नुहोस् न,
भन्नु न भन्नु, केमा काम गर्नु
भन्दैन भन्दैन, म त
ड्राइभर हुनुहुन्छ होइन तपाईँ?
भन्नु न। तपाईँ भनेपछि तपाईँले स्थानीय सरकारलाई हेप्नुभयो होइन त?
भन्दैन, केही पनि भन्दैन।
महानगरलाई तपाईँले हेप्नुभयो
तपाईँ जे भने पनि सही, तपाईँले जे जे भन्नुहुन्छ सब सही, मैले भनेको त हुँदै हुँदैन।
होइन? तपाईँले नियम कानुन नमान्ने, नटेर्ने,
तपाईँले नियम कानुन किन नमान्ने? म के यो देशको मान्छे होइन म?
अनि किन मान्नु भएन त नियम कानुन?
अनि नियम किन मानेको छु? सबै मानेको छु।
होइन, तपाईँलाई
अनि यहाँ किन बस्न आउनुभयो त तपाईँ?
यहाँ बसे तपाईँको भन्दा बित्तिकै जब यहाँ 22 वर्ष बसेको मान्छे तुरुन्त कोठा पाएपछि अनि त्यो मान्छे कहाँ जान्छ?
हटाइसक्यो, फेरि कसले अधिकार दियो यहाँ आउनलाई?
व्यवस्था गर्दैन, बिस्तारै जान्छ तुरुन्तै।
के व्यवस्था?
ए व्यवस्था हामीले तपाईँलाई कोठा खोजिदिनु पऱ्यो
तपाईँले भने होइन, म आफै
तपाईँ कर्मचारी
हो।
खोज्छु, होइन तपाईँले खोज्नु पर्दैन सर, म आफै खोज्ने हो।
मान्छेलाई,
म व्यवस्था खोज्दैछु, व्यवस्था मिलाउँदैछु।
अनि तपाईँ कर्मचारी मान्छेलाई के अब राजाले तपाईँलाई फेरि घोषणा गर्नुपर्ने हो?
तपाईँहरूलाई भने होइन सर, खोज्नलाई म आफै व्यवस्था मिलाइरहेको छु नि।
तपाईँ सुकुम्बासी हो त त्यसो भने के हो भन्नु खोज्नु भएको के छ?
के त रेकर्ड हेर्नुहोस् न सर, तपाईँले म भन्दैमा तपाईँले केही विश्वास गर्दैन के सर?
होइन, कर्मचारी मान्छे
म भन्दैमा तपाईँले विश्वास के देखाउनु?
होइन, रेकर्ड देखाउनु नि त तपाईँले, खोइ रेकर्ड देखाउनु नि त, तपाईँको परिचय देखाउनु नि त, परिचय।
के को रेकर्ड? परिचय म त्यस्तो त्यस्तो माग्नुहोस्, म देखाउँछु, तपाईँलाई परिचय देखाउँछु। तपाईँ जे जे माग्नुहुन्छ त्यही त्यही देखाउँछु। मेरो सबभन्दा परिचय त यो है,
महेन्द्र यादव।
अनुगमन कार्यालय गभर्नर। म अनुगमन कार्यालयमा काम गर्ने मान्छे, बुझ्नुभयो?
हजुर,
म त्यसरी कसैले हेप्या होइन हजुर।
अनि यस्तो ठाउँमा काम गर्ने मान्छे अनि यहाँ आएर बस्ने त
म आजदेखि बसेको, तपाईँ आज आएर अहिले आएर बसेको भन्नुहुन्छ तपाईँ? म यहाँ 22-23 वर्ष बसेको, 24 वर्ष यहाँ बसेको।
24 वर्ष त भयो। तपाईँलाई अस्ति हटाइसकेपछि किन बस्नुभयो भन्ने कुरा हो क्या।
अनि अस्ति हटाएको होइन सर, म थिएन यहाँ।
तपाईँ हुनु नै परेन नि, तपाईँको छोरालाई भन्नु नि, तपाईँलाई भने जस्तै हो क्या, कुरो बुझ्नुभयो?
हो, अब बच्चाहरूलाई भनेर हुन्छ सर, बच्चाहरूले चेतन मान्छे भयो भने व्यवस्था गर्छ, व्यवस्था मिलाउँछ।
होइन, तपाईँ हुनुहुन्थ्यो, तपाईँ बोलेको छ है, त्यस्तो कुरा झुट कुरो नगर्नुहोस्, म आएको छु।
म भनेको छैन, त्यस्तो भनेको छैन, त्यस्तो म गर्दैन सर, त्यस्तो कुरामा फटाहा कुरामा गर्दैन।
होइन, तपाईँ झुट कुरो नगर्नुहोस्, तपाईँ झुट कुरो नगर्नुहोस् है। अब के यहीँ बसिरहने नटेर्ने महानगरलाई नियम कानुन नमान्ने स्थानीय सरकार
होइन, मान्ने हो, मान्ने मान्ने हो,
अब कारवाही हुन्छ नि तपाईँलाई। अब अस्ति
कहिले
मान्ने हो, म मान्ने हो सर, सबै मान्ने हो।
हटाइसकेपछि आएर बसेपछि अब कारवाही हुन्छ।
म आफ्नो व्यवस्था गरिदिन्छु, म हिँड्छु।
के त तपाईँको माग के त? कहिले होइन, कहिले कहिले
अहिलेसम्म मिलेको छैन, हेर्दैछु म, व्यवस्था हेर्दैछु।
होइन, दुनियाँले तपाईँको छिनको छिनमा म आधी घन्टामा तपाईँले फ्लाइटलाई आधी घन्टामा एउटा फ्लाइट खोजिदिउँला तपाईँलाई, कोठा खोजिदिउँला, अनि के व्यवस्था गर्नु पर्यो?
म एकजना होइन, म 12 जना 15 जना परिवारको मान्छे हो। एकजना भन्दैमा तपाईँ यस्तो गरिदिनु, म हजुर किन खोज्नु पऱ्यो? म सर, म आफै खोज्नु तयार छु के,
अनि अनि अनि
अनि खोज्ने भयो, अनि यसरी अ'टेरी गरेर बस्नु त यहाँ एक ठाउँमा हटाइसकेपछि।
मिलाउँछु, मिलाइरहेको छु, मिलाउँछु बिस्तारै।
यो यहाँ भाडा नपर्ने भएर हो यहाँ बस्न आउनुभयो?
मेरो खर्च परेको सर त म आफ्नो खर्च परेको हो, म आफ्नो
तपाईँ कति खर्च परेछ?
खर्च यस्तो नि त, तपाईँले खर्च सार्वजनिक ठाउँमा गर्नुभयो नि त।
गरेँ हजुर, गरेँ, यो गल्ती गरेँ नि मैले सर। यो त म जग्गा किनिसक्थेँ यो पैसाले, जग्गा किनेर घर बनाइसक्थेँ।
त्यो हो, त्यो तपाईँले गल्ती गर्नुभयो।
अनि खर्च त 20 वर्ष बस्दा उठेन
तर त्यो कुराको 46
त्यही भएर
त खर्च
सालको कुरा, 47 48 सालको कुरा, यो आज कुरा होइन यो।
20 वर्ष 30 वर्ष भन्ने ठाउँमा भएन कि सरकारी जग्गामा अब लगानी गर्नु नै तपाईँको गल्ती हो, हो कि होइन?
हो हजुर, त्यो गल्ती एकदमै ठुलो ठुलो गल्ती हो।
हो, त्यही भएर अब सरकारले भनेअनुसार छोड्नुपर्छ होइन।
हो सर, हो, सही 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 हो सर, गरेँ हजुर।
तपाईँ अनुगमनको मान्छे रहेछ होइन, कर्मचारी मान्छे, अनि चाहिँ सरकारको नियम कानुन नमान्ने, तपाईँ राजा महाराज ठुलो
चाहिएन, यस्तो नगर्नु सर, यस्तो कुरा
खोइ भित्र हेरौँ त कस्तो छ एकचोटि।
होइन हो, त्यही बुझ्यो भने त।
नगर्नु सर।
यो किचन बत्ती छैन, बत्ती
यहाँ केही 6 महिना 3 महिना अगाडि मात्रै महानगरले खाली गर्नु भनेको थियो र खाली पनि भएको थियो।
बिस्तारै बिस्तारै स्टार्ट गरिसकेका छन्।
फेरि आएर सोही मान्छे यहाँ आएर
ए किचन
यहाँ चाहिँ पहिले हटाएर लगभग 1-1.5 महिना 2 महिना अगाडि उहाँहरू यहाँबाट गइसक्नु भएको, फेरि पुनः आउनु भएछ। यहाँ देख्न सक्नुहुनेछ फेरि उहाँहरूको बस्ती यो पुल मुनि, अनामनगरको पुल मुनि यो बसिसकेको छ। यो अनामनगरको पुल मुनि फेरि उहाँहरू आएर यहाँ फेरि।
खतरा रुम रहेछ नि यहाँ यस्तो।
चेट्ट परेको।
अस्ति नै हटाइसकेको थियो कि यो फेरि आएर।
बस्नुभएछ।
त्यसै खतराको भएको छैन के, यो बनाउन पनि खर्च लागेको छ। यो सिधैमा यो खतरा बने होइन नि, खतरा त उता पनि थियो नि,
अनि यहाँ हटाइसकेपछि किन
अनि यो छोडेर कता जानुभएको
उतापट्टि पनि खतरा थियो नि, बनाउन सक्थ्यो नि।
यहाँ हटाइसकेपछि किन आउनुभयो?
थियो तपाईँ? फेरि आउनुभएछ?
यहीँ।